फर्किँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्कु कारागारबाट रवि लामिछानेलाई भेट्न प्रचण्डजी आउनुभएको थियो। नक्कु कारागारबाट प्रचण्डजीलाई भेटेर, रवि लामिछानेलाई भेटेर प्रचण्डजी फर्किनुभएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्खु कारागारमा आज मात्रै, अहिले मात्रै, भर्खरै मात्रै रवि लामिछानेलाई भेट्नका निमित्त प्रचण्डज्यू पुष्पकमल दाहालको प्रधानमन्त्री आउनुभएको थियो र उहाँको अभिव्यक्ति अब के हुन सक्छ, उहाँले यो भेटलाई कसरी लिनुभएको छ, हामी कुराकानी गर्नेछौँ। गेटमा होइन, बाहिर आउन साथी, अलिअलि पनि पछाडि बाहिर गरौँ न, बाहिर बाहिर। दर्शकवृन्द, प्रचण्डज्यू यति बेला आइसक्नु भएको छ, रवि लामिछानेलाई भेटेर आउनु भएको छ, हात हल्लाउँदै हुनुहुन्छ। यो कुरा कस्तो भयो, यसलाई कसरी लिइरहनु भएको छ, हामी कुराकानी गर्दैछौँ।
पार्टीका सभापति रवि लामिछानेज्यूलाई मैले हिजो नै भेटेर पार्टीको आन्तरिक छलफल हाम्रो भइसकेको थियो। आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीको तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन, हिजो नै म सभापतिसँग बसिसकेको छु, अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन। उपसभामुखको विषयमा हामीले त्यो महाभियोग त त्यसलाई भन्दैन, उहाँको आचरण पदअनुसारको आचरण सम्बन्धीको कुरा हो। त्यसमा आज पार्लियामेन्टमा यहाँले देख्नुभयो, म आफैले पनि कुरा राखेको छु र पार्लियामेन्टमा त्यो कुरा राखेपछि अहिले विभिन्न पार्टीका नेताहरूले त्यो गर्न हुँदैन, त्यो गर्न मिल्दैन भन्ने तहसम्मको छलफल बहस पुगेको छ। मलाई लाग्छ अब यो आजको पार्लियामेन्टको छलफल बहसले उपसभामुखमाथि लामो समयदेखि जुन किसिमको आक्रमण हुँदै आएको छ त्यो अब उहाँहरूले गर्नु हुँदैन भन्ने विश्वास लागेको छ, किनभने त्यो वास्तवमा जरुरी पनि छैन, त्यो नचाहिँदो दुःख दिने कुरा हो। बारम्बार त्यो कोही व्यक्तिमाथि त्यत्रो सम्मानित पदलाई त्यो गर्नु पनि हुँदैन भन्ने छ। आज नै मैले आफूले बोले पछाडि तपाईँले यसो हेर्नुभयो भने अन्य पार्टीका नेताहरूले पनि अब त्यो सङ्ख्या छ भन्दैमा बहुमत दुई तिहाई पुग्छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने ठाउँमा बहस पुगेको छ। यहाँले पनि आवाज उठाउनु होला र यसरी नै हामीले यो नचाहिँदा कुराहरू जुन हुने गर्छन् त्यो कुराहरूलाई रोक्नुपर्छ। हस्, धन्यवाद।
पार्टीगत रूपमा चाहिँ म अहिले स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा पनि कार्यरत छु। वास्तविक मलाई सानो एउटा अनुरोध गर्नु मन लाग्यो। आदरणीय नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि 77 जिल्लाबाट चाहिँ जतिजनाले चाहिँ यो आवाज सुनिरहनु भएको छ, कृपया यो मन र मुटुबाट मैले एउटा सानो चेलीले यो हरितालिकाको चिज चाहिँ नजिक आइरहेको अवस्थामा म चेलीको आवाजलाई चाहिँ एकदम मर्म स्पर्शले चाहिँ स्वीकार गरिदिनु होला। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रवि लामिछानेमाथि, पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोधको व्यवहार भएको छ, यो प्रतिशोधको व्यवहारमा हजुरहरूले के हो, किन हो, कसरी हो र किन हुँदैछ भन्ने कुरामा चाहिँ एकदमै बुझ्न जरुरी छ। अब जुन यो प्रतिशोधको व्यवहार भइरहेको छ त्यसमा हजुरहरूले आवाज दिनको लागि बोल्न पनि परेन। 84मा बहुमत भोट दिएर बहुमत ल्याएर जिताइदिनु होला। अबको समय भनेको युवाको समय हो। अबको समय भनेको 84मा यी भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्ने समय हो। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
भनेको त्यो अपिल अहिले नख्खु कारागार अगाडिबाटै गर्नुहुन्छ, त्यही अपिल गरिरहनु भएको छ।
गर्छु। मैले चाहिँ बुवा आमाहरूलाई यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। होला केही कुराहरूमा चाहिँ तलमाथि केही कुराहरू कमी कमजोरी भयो होला, तर के त रविले चाहिँ अन्य भ्रष्टाचारमा मुसिएका चाहिँ दलका नेताहरूभन्दा माफी नै पाउन नसक्ने गरी ठुलो गल्ती गर्नुभएको हो त? त्यसको पनि तरिका होला नि त, त्यसको पनि अनुसन्धान होला, त्यसको पनि प्रमाण होला। त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ कारवाही खुला आकाशमा, खुला आकाशमुनि बसेर चाहिँ।
हस् हस् हस्, धन्यवाद।
यति बेला पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नक्कु जेलमा रवि लामिछानेलाई दाहाल प्रचण्डज्यू हेर्नुहोस्, रवि लामिछानेलाई भेट्न
रवि लामिछानेलाई भेटेर यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नक्कु कारागारबाट बाहिर
प्रचण्डजीले अहिले नक्कु कारागारबाट बाहिर पुष्पकमल दाहाल प्रचण्ड अहिले बाहिरिनु भएको छ। निकै नै भिडभाड छ यहाँ, कैयौँ मिडिया पर्सन साथीहरू